अलिकति उत्तरतिर फर्केको ओसेपिलो, अनि त्यसपछि पानी पर्छ, पानी बग्ने, बाटै बाटो पानी हिँड्ने, अनि गौलाको लगायतको चाहिँ बनमासा लगायतको चाहिँ झाडी धेरै आएर बाटो पुरै छोप्ने हुन्छ। लगभग 3 मिटर चौडा भएको बाटो पनि छोपिएर मान्छे तर्केर हिँड्नुपर्ने, खुट्टा जोगाई जोगाई हिँड्नुपर्ने त्यस्तो खालको बाटो भएको हुनाले यो सधैँ सफा गर्न सकिँदैन। अलिकति पानीको बहाव, पानीको चाहिँ वर्षा अलिकति रोकिएपछि मात्रै सफा गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, यो बाटो भनेको ठुली पोखरी, त्यसपछि खौलाको एउटा दुईवटा वार्ड बाहेक अरू सबै, आर्थरको एउटा दुईवटा वार्ड बाहेक धेरै, अनि स्याङ्जाको पाखरीबोट, बिचारी चौतारा लगायतका मान्छेहरू हिँड्ने बाटो यो मूल बाटो हो। यसलाई चाहिँ सहर बाटो पनि भन्थे अघि। त्यसो हुँदाखेरिमा यो बाटो सफा गर्नलाई चाहिँ नि अब जेठ असार साउन भदौमा अलिक केही गाह्रै हुन्छ। अनि फेरि त्यो सफा गरेपछि पनि फेरि उत्तिकै झार पलाउने अनि त्यसपछि अप्ठ्यारो हुने हुनाले दसैँको सङ्घारमा अलिकति चाहिँ सबैलाई फुर्सद पनि हुने, एउटा चाहिँ उमङ्ग पनि हुने हुनाले यतिखेर गर्न सहज भएर गरिन्छ भनौँ होला।
हजुर। अब जस्तो झलक सर, यहाँले ब्याचलर पढाउनुहुन्छ, +2 पढाउनुहुन्छ र स्कुलमा पनि पढाउनुहुन्छ जनता सुदर्शन सँगसँगै विश्वज्योतिमा। जस्तो विद्यार्थीहरूलाई, त्यहाँका टिचरहरूलाई, समकालीनहरूलाई हामी सामाजिक रूपमा टिचरहरू यसरी अगाडि बढ्नुपर्छ, स्टुडेन्टहरूलाई यसरी अगाडि लैजानुपर्छ भन्ने कार्यमा कतिको अग्रसर हुनुहुन्छ र यहाँले सिकाएका सामाजिक कार्यहरूमा त्यहाँका विद्यार्थीहरूले कतिको तपाईँलाई प्रमोट साथ दिएका छन्?
होइन, यो त एकदम हुन्छ। हामी एक आपसमा चाहिँ नि शिक्षक साथीहरू बस्दाखेरि पनि सामाजिक कार्यका बारेमा चाहिँ कुराकानी हुन्छन्।
हजुर।
समाजलाई कसरी अगाडि बढाउने, समाज चाहिँ बिग्रियो, समाज यस्तो भयो, यसलाई कसरी अगाडि लैजाने भन्ने किसिमका कुराकानी पनि हुन्छन्। अनि केटाकेटीहरूसँग त अब भइ नै हाल्छ। अब कक्षा कोठामा पनि अब वातावरण सरसफाइदेखि लिएर हरेक कुराहरू मैले अब यसभन्दा अगाडि पनि के गर्थेँ भने जस्तै ठुली पोखरी वार्ड नम्बर 8बाट विश्वज्योतिसम्म तल झर्दाखेरि विभिन्न ठाउँमा चाहिँ प्लास्टिकहरू यत्रतत्र बिस्कुटका चाहिँ त्यो ऱ्यापिङ पेपरहरू छरपष्ट छरिएका हुन्थे।
हजुर। हो।
केटाकेटीहरू यही माथिबाटै जाने, ठुली पोखरीबाट विश्वज्योतिमा जाने केटाकेटीहरूकै पहलमा ठाउँ ठाउँमा त्यसलाई सङ्कलन गर्ने अनि जलाइदिने त्यस्ता कामहरू पनि यसभन्दा अगाडि हुन्थे।
हजुर।
त्यसका अतिरिक्त अब महिला समूहहरू, बाल क्लबहरू अनि युवा क्लबहरू छन्, उनीहरूलाई पनि मार्गनिर्देशन गर्ने, यसरी अगाडि बढ्दा राम्रो होला भन्ने किसिमका कुराहरू भइ नै रहन्छ।
अब जस्तो अर्को प्रसङ्ग जोडेँ, तपाईँ एउटा खास गरी नेपाली शिक्षामा भनौँ न समग्रतामा मास्टर्स पनि गरिसक्नु भएको छ र शैक्षिक क्षेत्रमा पनि राम्रो नाम पनि कमाइसक्नु भएको छ र निजी विद्यालय सँगसँगै यहीँ पर्वत कुस्मामा पनि एउटा छुट्टै नाम कमाउनु भएको व्यक्ति पनि हुनुहुन्छ। जस्तो कि झलक सर, एउटा महत्त्वपूर्ण कुराकानी गरौँ। अब हामी लगभग दसैँको सङ्घारमा पनि छौँ। यहाँ अलिकति बुझेको व्यक्ति, ज्ञानवाला व्यक्ति, जस्तो यो दसैँलाई बढी खर्चालु नगराउनको लागि, बढी भनौँ न मितव्यय गराउनको लागि, फजुल खर्च नगर्नको लागि के गरियो भने ठिक होला, यो म्यासेज पनि अहिले सुनिरहनुभएका सबैलाई यहाँले प्रदान गर्नुहोला।
अब यो दसैँ भन्ने कुरा चाहिँ यो बढी तडक भडक गर्ने अनि त्यसपछि महँगा गरगहना लगाउने, सामाजिक सार्वजनिक ठाउँहरूमा निस्किने, अनि त्यसपछि प्रतिस्पर्धात्मक रूपमा चाहिँ नि घर घरमा खसी ढाल्नै पर्छ, काट्नै पर्छ भन्ने किसिमको चाहिँ एउटा प्रवृत्ति अन्त्य हुनुपर्छ।
हजुर।
त्यो चाहिँ सधैँ ब्यालेन्स किसिमको खाना खानुपर्छ। बाह्रै मास एउटा दसैँको 15 दिन मजासँग खाएर मात्रै हुँदैन भन्ने किसिमको पनि भावना हुन पर्यो।
हजुर।
र यो दसैँको खर्चले वर्ष दिनको अरू अरू विषयमा पनि केही बचावट होस् भन्ने ढङ्गले पनि लाग्नुपर्छ भन्ने लाग्छ। अब समाज नै त्यस्तै किसिमको भइसकेपछि त अब गाह्रै हुन्छ। त्यही पनि त्यसरी जानुभन्दा कम खर्च गर्ने, एउटा चाहिँ आवश्यकतालाई मात्रै महसुस गरेर खर्च गर्ने, पोसाकमा पनि दसैँकै बेलामा किन्नुपर्छ भन्ने हुँदैन, अन्य समयमा पनि किन्ने अथवा दसैँ पछाडि किन्ने भन्ने किसिमको चाहिँ भावना राख्यो भने केही राम्रो होला जस्तो लाग्छ।
अब जस्तो अर्को प्रसङ्ग जोडेँ, जस्तो सहरका कुरा त अब अलिकति पश्चिमेली संस्कृतिले टोटली छोयो भन्ने छ, सबैलाई मैले आरोप त लगाइनँ। जस्तो अहिले गाउँघरतिर पनि पश्चिमेली संस्कृति हाबी भयो, पश्चिमेली संस्कृतिले गाउँघरलाई पनि छोइसक्यो भन्ने क्रम छ। पर्वत ठुली पोखरीमा कस्तो पाउनु भएको छ र यो विकृतिमा हामी जानुहुन्न भनेर तपाईँ एउटा वरिष्ठ शिक्षक कसरी ज्ञान छर्ने काम गर्नुभएको छ?
अब यो त नितान्त हामी जति पनि यहाँ यो पर्वत जिल्लाको हाम्रो ठुली पोखरी भेग भनौँ अथवा यो एरियामा हामी चाहिँ जति छौँ सबै चाहिँ आर्य वंशी नै छौँ। त्यसो हुँदाखेरिमा हामी पश्चिमा शैलीमा त कदापि जानु हुँदैन। बर्थडे मनाउनेदेखि लिएर केक काट्नेदेखि लिएर बत्ती फुकेर बत्ती निभाएर जन्मदिवस मनाउनेदेखि लिएर जहाँ कि बत्ती बालेर दीप कलश गणेशको पूजा गरेर शुभ कार्य थालनी गर्ने हाम्रो पूर्वीय संस्कारमा बत्ती निभाएर चाहिँ बर्थडे मनाउनेदेखि लिएर हरेक कुरामा तडक भडक र पश्चिमा शैलीको एउटा खानपान, त्यो किसिमको रहन सहन हुँदैछ।
हजुर।
यो अत्यन्तै नराम्रो कुरा हो। यसले चाहिँ समाजलाई राम्रो कदापि गर्दैन, यसले विपरीत विसङ्गति मात्रै भित्र्याउँछ, यो निश्चित हो।
हजुर।
तसर्थ दसैँ मनाउने कुरालाई पनि हामीले नितान्त टीका र आशीर्वादसँग सरोकार राखेर एउटा नराम्रो प्रवृत्ति, राक्षसी प्रवृत्तिमाथि दैविक प्रवृत्ति अथवा दैविक शक्तिको विजय भएको एउटा पर्वको रूपमा चाहिँ यसलाई लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि महत्त्वपूर्ण कुराकानीमा यहाँसँग जुट्यौँ। अन्त्यमा झलक पौडेलजी, अहिले रेडियो सुनेका सम्पूर्णलाई सामाजिक कार्यमा अग्रसर हुनको लागि आफ्नो घर आफै बनाऊ, आफ्नो चर्पी आफै सफा गर, होइन, शैक्षिक समाज बनाऊ भन्ने हाम्रो ठुली पोखरीमा त छँदैछ, अन्य क्षेत्रमा कहीँ कतै होला, कतिमा नहोला, सबैलाई अग्रसर भएर अगाडि बढ्नको लागि आग्रह गर्नुहोला यहाँले अन्त्यमा।
हजुर, अब यो हामी त विशेष गरेर म चाहिँ एउटा शिक्षक भएको नाताले प्रत्येक विद्यालयमा वातावरण भन्ने विषय छ, विज्ञान तथा वातावरण जोडिएको छ। तसर्थ वातावरणसँग सम्बन्धित विद्यालय वरिपरि, विद्यालय परिसर का चाहिँ सबै फोहोर मैलाहरूलाई व्यवस्थित गर्ने कुरामा हामीले विद्यार्थीहरूलाई रुलिङ गर्नु आवश्यक छ। विद्यार्थीहरू त काँचो माटो हुन्, उनीहरूलाई जुन ढङ्गले पनि लैजान सकिन्छ। र त्यसका अतिरिक्त समाजमा पनि हाम्रो गाउँ कसैले आएर बनाउँदैन, आफ्नो घर आँगन चोक कसैले सफा गर्दैन। तसर्थ हामी एउटा सभ्य नागरिक, सभ्य व्यक्तिको चाहिँ पहिचान दिनका लागि त्यो हामी आफैले गर्नुपर्छ र हामी एक आपसमा नमिली सुखै छैन आफ्नो गाउँ बनाउनका लागि। आन्तरिक द्वन्द्व जे जस्ता भए पनि सामाजिक रूपमा चाहिँ ती द्वन्द्वलाई बाहिर फालेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु रामकृष्णजी।
पक्कै पनि हामी एकदमै आभारी छौँ र दसैँको सङ्घारमा तपाईँको र मेरो भेट अवश्य हुन्छ। त्यही बखतमा यहाँका विभिन्न जानकारी, साहित्यिक जानकारी, सामाजिक जानकारी, शैक्षिक जानकारीलाई अवश्य रेकर्डेड रेडियोबाट प्रस्तुत गर्नेछु। व्यस्त समय दिनुभयो झलक सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मेरो पनि रेडियो शालिग्राम मार्फत रामकृष्णजी र सम्पूर्ण श्रोताहरूलाई।
श्रोता, हामीले आज कुराकानी गऱ्यौँ पर्वतको ठुली पोखरीका शैक्षिक सामाजिक व्यक्ति झलक पौडेलज्यूसँग। त्यहाँको समग्र शैक्षिक सरसफाई लगायतका अन्य यावत विषय र दसैँ आउँदैछ, दसैँलाई फजुल खर्च नगरिकन मितव्ययी कसरी बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्यौं। शिक्षकको भूमिकाको विषयमा पनि कुरा गर्यौं। फेरि ब्रेकको पालो।
हाम्रो अभिभारा सुन्दर शान्त भँगरा, भँगरा नवविकास युवा क्लब भँगरा पर्वत प्रस्तुत गर्दछ विजय दशमी तथा
अलिकति उत्तरतिर फर्केको ओसेपिलो, अनि त्यसपछि पानी प्रशस्त पानी बग्ने, बाटै बाटो पानी हिँड्ने, अनि गौलातो लगायतको चाहिँ वनमासा लगायतको चाहिँ झाडी धेरै आएर।